Hello guys, welcome back to my YouTube channel. अनि झोले नमस्कार म निपाको तर्फबाट। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ हामी भाउजू, म, भाइ अनि हाम्रो आन्टीको फ्यामिली है, हामी सबै मिलेर चाहिँ मामाको घरमा चाहिँ पाहुना खान आएको छौँ। अनि त्यही भएर म चाहिँ मामाको घरमा आइपुगिसकेको छु। म बाटो बाटो बनाएँ होइन, अनि टक्कै यहाँ आइपुगिसकेको छ। माइजूले खाना निकाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ खाना खान लागेको। अनि तपाईँहरूको सामु राख्नेछु। आज सायद मुकबाङ जस्तो हुन्छ है भिडियो चाहिँ, अलिक खाना धेरै खानाको चाहिँ हुनेछ है त।
हेमाले के
माइजूले चाहिँ खाना निकाल्दै हुनुहुन्छ। तरकारी राखेको छ फेरि चोचेको मासु आज चाहिँ बङ्गुर होइन,
बङ्गुर उ त्यहाँ खसी,
यो फेरि खसी हो। ए फर्सी रहेछ म त।
हालिदिन्छु बच्चालाई त। खान्छ खानु।
के खान्न होला? यहाँ छ दही, खानुस् खानुस्, दही लिनुस्।
नराख।
म चाहिँ एकदम यहाँ कुकमेन भइरहेछ हालमा। कस्तो भइरहेछ बिनाम?
ए भेना नमस्कार।
के को मासु?
अनि के छ खबर?
ओहो मिठो।
पूजा खाने हजुरले? ए के काकी हौ?
बिरालो पनि। जेठु
नमस्कार जोरले।
नमस्कार।
म त फेरि के बोलाउँ के बोलाउँ भनेर क्यामेरा ल्याएको त बोलिहाल्नु होला। तर भान्जे टी सर्ट सधैँ एउटै भयो यार, नयाँ टी सर्ट सधैँ एउटै भयो यार, नयाँ टी सर्ट।
के हुन्न,
अस्ति पनि यही टी सर्ट भ्लगमा नि।
ल खाइदिनु नि त, अनि देखाएर मात्रै राख्ने क्या।
हात धोँदैन
ओ यो नि त नि तरिका, खाने तरिका यो नि त नि। एक बटुकै छ त भाउजू।
ए कहिले सकाउने खाँदैछु बिस्तारै,
डोजरको मासु
डोजरको
म बिस्तारै खाँदैछु कि।
प्योर।
मगरको छोरी भएपछि यतिको त खान परिहाल्यो नि हौ। अब खाना खानु पऱ्यो है। यो चाहिँ मेरो फर्स्ट बाइट।
छोरी नि
ल चोचेको मासु।
चिल्लो पन्जाले क्या।
सिरी त ठुलो अनि गोरा फुल्छ क्या।
यो चाहिँ बङ्गुरको मासु हो, मामाहरूले नि पाल्नुहुन्छ, उहाँहरूकै हो।
यत्रो वासो ग्वाइँ वासो अझ पछि माथि डाँडी छोड्नु मजाले
मासु चाहिँ
मासु चाहिँ धेरै होला जस्तो भयो।
छोड्ने।
मासु उमिसेर झियो सानो भएन, चोखन जानु दिएको छैन।
भाँडा ठुटा है।
गाइज, हाम्रो जेठो है उहाँ चाहिँ।
भात खाँदैछु।
भात खाँदै हुनुहुन्छ।
मासु प्योर डोजरको मासु, यता खसीको लोकल।
हजुर।
ए व्यवस्था छ नि भान्जी,
जे होस् हो, दोदरको लभर हो कि होइन हजुर भन्नु नि त यसो।
मिठो भएको। म त जे पनि खाइदिन्छु।
मासुको लभर भन्ने बुझियो।
साह्रै मिठो भयो। त्यो क्यामेरा देखाएपछि झन् मिठो भयो भान्जी।
ए झन् खतरा
के गर्नु, खानै पर्यो, बाँच्नै पर्यो।
पर्यो पर्यो। ए
तपाईँले खानुभयो?
खाइसकेँ मैले। यता हेर्नु न हजुरलाई नि के हेरिरह त यिनीहरूले।
यो पनि मासु लभर जस्तो लागिरहेको छ मलाई।
लगाइरहेको छ मलाई।
यो स्पेसल हो क्या फेरि, बिहान काटेको अहिले खाएको, मिठो छ एकदम ताजा फ्रेस।
हजुर। एक हो।
हामी त खाएपछि अर्ग्यानिक खाइन्छ कि।
अनि खोइ बोसो सोसो देख्दिनँ त म त।
एक थाल भात खान्छ।
बोसो पनि छैन, खाने हो। अलिकति भात थप्नु पर्यो मान्छे
ए भगवान्, भात कति हो? यतिलाई भन्यो।
हुन्छ। खाँदा खाँदा मिठो भयो क्या।
अनि
दाल
हो, दाल थोरै हालिदिनु,
यत्तिको खाएपछि त अनि।
मासु लिनु।
मासु छ हो भयो भान्जी।
हजुर। ल गाइज हेर्नु है हाम्रो जेठोको खानकी कस्तो छ भन्ने कुरा तपाईँहरूले यहाँ प्रशस्त देख्न सक्नुहुन्छ।
के गर्नु, खानै पर्यो, खाए पो ज्यानमा लाग्छ।
अनि
यो चाहिँ हल्का कोलेस्ट्रोल,
हजुर स्याम्मै हो।
मिठो
नानी
आज चाहिँ झोल प्योर कोदोको झोल नखाने।
हानिसकेको अघि।
ए अलिकति म ढिलो आइपुगेछु है।
यो त बदलको जत्तिकै छ भान्जी।
ए ओइ ओइ
कसरतै भयो त यो, बडी सडी बढ्ला जस्तो भयो त हौ मासु तान्दा।
अनि त्यही त नि, मैले त्यस्तै लागिरहेको।
यता खा खा यता तागत आउँदै गयो।
दाँत पनि झर्लै फेरि।
ओहो, त्यो त मैले बिर्सेको।
दाँत पनि कमजोरी कमजोरी छ।
दाँत अहिले झर्ने उमेर भएको छैन।
भातसँगले जसमा भन्नु।
नानी
को चिने चिने जस्तो मान्छे कट्यो त यहाँबाट खाँदा खाँदा।
अँ त नि फ्याट्ट कटिहाल्ने के हो कुरो कसो हो पनि बोलचाल छैन।
हजुर दिदी,
बोलचालै नगरेर यसरी टाउको कनाउँदै हिँड्दिनँ त भएन नि त। अनि के हो कुरो कसो?
गर्लफ्रेन्ड हो।
ए गर्लफ्रेन्ड बोयफ्रेन्ड
अहिले त पाहुना
छम्मा
छम्मा छम्मा यता हेर्नु नि त वान लुक छम्मा। ए
लजालु छम्मा हो के?
लजालो छम्मा आमा के हो त्यस्तो लजाउने खालको के छ त्यसमा?
पाउसँग राखेको छ अरे। त्यो सबै नानीको ऊ
लजावती छ कि?
झार जस्तै हो क्या त लजावती झार चाहिँ।
सबै थापेर उ गर्ने त्यो पिन मात्रै हो, 500 लाग्छ कि कति लाग्छ, त्यो चार्जर त्यो पैसा मात्रै बिग्रिएको।
अँ तान्नु तान्नु
म त केही पनि भएको छैन। उयो विदेशबाट ल्याएको मोबाइल त्यो
मासु सक्यो कि थपौँ?
अँ पुग्छ।
देउता पनि भएन।
कति खाने, त्योभन्दा धेरै खानु हुँदैन मान्छे,
भान्जी बङ्गुर काटेको आज
टन्नै खाने हो जेठो, पाउँदै खाने,
धेरै तागत आउँछ क्या फेरि।
सानो चाहिँ ठुलो चाहिँ
केही छैन, यही बेलामा हो खाने।
हो।
एउटा छ होइन
किन भिडियोमा नि जेक जान्छ त्यति भयो भने थाहा छैन।
जेक जाइँदैन।
सबै देखिरहेको जङ्गलले पनि
चरप्प खाइयो अब।
हजुर
अब चट्ट
त्यस्तो
फाइनल हो।
म त
अब गएर झ्याम्म सुत्ने,
हजुर
डबल डबल डबल
मिठो निन्द्रा लाग्छ।
ल
डबल खर्च पऱ्यो।
बेस्ट अफ लक।
ल बाई गाइसहरू।
हो देख्नुभयो हाम्रो जेठुको खानकी कस्तो छ होइन? यस्तो हुनुपर्छ मर्दाको छोरो, हेर्दा खाइलाग्दो शरीर। अनि
त्यो अनुहार देखेर फेरि जाल माथि त देखेको।
ओहो
को के बिचमा बोल्ने हो प्याज प्याज।
उठ्न सकिँदैन यार।
ए छम्मा यता आइदिनु पऱ्यो उठाउन। गाइज अब उसले पनि त अनि मान्नु पर्यो अरे नि, दोधारको मासु खानु पर्यो।
जेल कसलाई
मलाई चाहिँ निकै माया लाग्छ कि यो कुकुर बिरालो भन्ने चिजको चाहिँ निकै माया लाग्छ कि।
गरेन अरे र त्यही भएर त मलाई त हामीलाई त कहिले बोलाउँछ भनेर रूपसिंहले त कस्तो बुहारी परेछ त मात्रै।
कुरुप कुरुप होला भनेर खाएको त हड्डी रहेछ।
मासु लिन नि
होइन पुग्यो।
खाइसक्नु भएको छैन भान्जी?
आमालाई पनि बिर्स्यो हो क्या हो?
भएपछि चाहिँ यो बिरालो खुवाइदिएँ, साह्रो राम्रो रहेछ है बिरालो, खुब मन पर्यो मलाई।
सबै त्यस्तो ल बाबा हुँदा मात्रै हो क्या।
यस्तो क्युट छ है बिरालो। ल फाइनल भ्यायो, भ्यायो ल बाई। ल गाइस हामी चाहिँ खानासाना खायौँ, अब घरतिर जान लागेको सबैजना।
ल म
राम्रो बिराली रहेछ, यसको चाहिँ बच्चा छ, तपाईँहरूलाई मनपर्छ भने लिन आउन सक्नुहुन्छ है। अब यसलाई चाहिँ यहीँ छोडेर जाने हो, यो घरको हो। ल अब चाहिँ हामी घरतर्फ लाग्यौँ। मेरो भिडियो यति नै भन्दै म चाहिँ यहाँबाट इन्ड गर्नेछु। मिठो खाना खुवाउने मेरी माइजी हुनुहुन्छ उहाँ, साइली माइजू, धेरै धेरै धन्यवाद हजुरलाई। ल बस्नु है, बाई। अनि हाम्रो मुकबाङ कस्तो लाग्यो यसो हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहे। अनि हाम्रो जेठु
ए हामी त अब खाइपी गरेर फेरि हिँडेको पचाउनलाई, पचाउनु पऱ्यो नि त, कहाँ खाएर मात्र हुन्छ।
अनि पर्यो
अब 1-2 किलोमिटर हिँड्ने हो, त्यसपछि चट्ट पसिना निकाल्ने हो, गएर अनि चट्ट सुत्ने हो।
सर
के गर्नु।
गाइज ल आजलाई चाहिँ भिडियो यति नै भन्दै म चाहिँ bye bye. Like comment subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। बाई।